स्मृतिमा 1 लाख रुपियाँको अक्षय कोषबाट प्रत्येक वर्ष तपाईँहरूले एउटा पत्रकारिता पुरस्कार चाहिने दिनु होला। अहिले मैले त्यो तनहुँमा नि स्थापना गरेको छु। वर्षको भन्नु धेरै पैसा त आउँदैन, 1 लाख रुपियाँ तपाईँहरूले फिक्स डिपोजिटमा राख्नुहोस्, त्यसको ब्याजले पत्रकार एकजना सुन्नुहोस् होइन, एकजना साथीहरूलाई वर्षै पछि एटलिस्ट पत्रकार महासङ्घले त्यो पुरस्कार दिने बेला त मलाई सधैँ
एकदमै यो त एकदमै राम्रो।
सम्झिनुहुन्छ। 1 लाख रुपियाँको मैले एउटा अक्षय कोष पत्रकार महासङ्घको नाममा राखेँ, मेरो बुवा केवल बहादुर श्रेष्ठको स्मृतिमा। त्यो पत्रकारिता त्यसबाट आएको आम्दानीले हरेक वर्ष एउटा पत्रकारलाई तपाईँहरूले पुरस्कृत एउटा प्रोत्साहन दिनुहोस्।
पुरस्कृत गर्दै।
मैले आज चाहिँ यो एउटा अक्षय कोष 1 लाख रुपियाँको पुरस्कार, पत्रकारिता पुरस्कारको लागि 1 लाख रुपियाँ अक्षय कोष दिने घोषणा गर्दै छोटो।